एउटै मान्छेले चक्लाबन्दीमा धेरै ठुलो खेती गर्ने अवस्थै छैन, किनभने सम्पत्तिको स्वामित्वको कारणले। फेर्ने चाहिँ यति धेरै क्यामेरा भएको मिडियाकर्मी साथी हुनुहुन्छ, वास्तवमा तपाईँहरूले पनि सोचौँ कि फेर्ने चिज के हो भनेर। अनि हाम्रो राजनीतिक दलले आज पनि सुकुम्बासीलाई एक कट्ठा जग्गा दिने कुरा गर्दै हुनुहुन्छ। आज सुकुम्बासीलाई एक कट्ठा जग्गा दिने हो कि आवासको अधिकार दिने हो, काम गर्ने ठाउँ दिने हो? आज पनि हामी एक कट्ठा जमिनको कुरा गर्छौँ भने उत्पादनमा सामन्तवादी उत्पादन सम्बन्धमा आज पनि हामी रमाइरहेका छौँ भन्ने हो नि त। यो पुँजीवाद हो भने कृषिमा थोरै मान्छे हुनुपर्छ, उद्योगमा धेरै मान्छेको कन्ट्रिब्युसन हुनुपर्छ र उद्योगमा धेरै मान्छेले रोजगारी सिर्जना गर्न गर्यो भने बल्ल राष्ट्र उँभो लाग्ने हो। हामी गुजारामुखी कृषिमा आज अनुदान बाँडिरहेछौँ। निर्वाहमुखी कृषिमा कुनै कमर्सियल फार्मिङ होइन यो। बिघा बिघा मनका मन धान मकै कोदो बेच्ने ठाउँलाई होइन। आज कृषिमा हामी जे गरिरहेछौँ नि यहाँबाट हामी कहीँ पुग्दैनौँ। कृषिमा यान्त्रिकीकरण गर्ने भन्यौँ, सोनालिका ट्र्याक्टर भन्ने हामीले बाँड्या होइन र भने त्यो ट्र्याक्टरमा नक्कली किसान खडा गरेर कति बिचौलिया मोटाए, त्यसको आज छानबिन गर्ने अनि को मान्छे बाँच्छ होला त्यो सेक्टरमा काम गर्ने मान्छे? ट्र्याक्टर पनि बाँड्यौँ, त्यहाँ पनि बिचौलिया हाबी। यो प्याक मार्फत वर्ल्ड ब्याङ्कबाट 10 अर्ब रुपियाँ लोन ल्याएर हामीले कृषिमा बाँड्यौँ। कृषि कर्मबाट 10 वर्षको उमेरमा कृषि कर्मबाट बाहिर आएको माटो नटेकेको मान्छेले कुखुराका खोर, बङ्गुरका खोर, भेडाका खोर, बाख्राका खोर, अनि त्यसपछि के भन्छ अरे त्यो उसको टनेल बनाएको होइन भने त्यो पनि कसले लियो भन्दा जसले कागज मिलाउन सक्यो त्यसैले लिए। आज त्यसका भग्नावशेष पनि छैन। 10 अर्ब कृषिमा सहुलियतपूर्ण कर्जा मात्रै बाँडेर चक्लाबन्दीमा एकदम ठुलो कमर्सियल फार्मिङ गर्नेलाई हामीले सहुलियतपूर्ण कर्जा दिएको भए पनि योभन्दा हामी धेरै अगाडि जान्थ्यौँ। अब प्लानिङको गफ गरौँ, सेटलमेन्टको कुरा गरौँ। जहाँ जहाँ हामीले मेगा सिँचाइका प्रोजेक्टहरू लाँदैछौँ, त्यो प्रोजेक्ट सकिएर जहाँ सिन्चित हुने जग्गा हो त्यहाँसम्म पुग्दा जमिन प्लटिङ भएर सकिँदैछ। रानी जमरा गुलेरियाको कुरा गरौँ, सुदूरपश्चिमका हाम्रो डाक्टर साहब हुन त उहाँ कञ्चनपुरबाट जित्नु भएको हो। रानी जमरा कुलेरिया जाने बेलासम्म टिकापुरतिर यता कैलाली प्लटिङ भएर सिद्धिसकेको छ। अब यहाँ कमला डाइभर्सनको इस्यु छ, त्यो कमला त्यहाँ पुग्दासम्म उता पनि सिद्धिसक्छ। जहाँ हामीले कहाँ हो त हामीले जोनिङ गरेको, कहाँ एग्रिकल्चर जोन, कहाँ इन्डस्ट्रियल, कहाँ फार्मिङ, कहाँ एजुकेसन शैक्षिक हब, कहाँ कमर्सियल, तपाईँको ट्रेड सिटी, कहाँ हाम्रो सेटलमेन्ट, कहाँ हाई राइज बिल्डिङ, कहाँ मल्टिपर्पज बिल्डिङ, खै त हामीसँग भएको हातमा राम्रो एउटा मास्टर प्लान र ब्लु प्रिन्ट। अनि हामी यहाँ घर बनाए, घरै पछि स्कुल, स्कुल घरै पछि अस्पताल, अनि काठमाडौँको भित्तो भित्तोमा अलिअलि टनेल लागेको कृषि। यो हामी उँभो लाउने मेसो छ। तपाईँलाई म भन्छु, एउटा बुटोलतिर भएको एउटा चाउचाउ फ्याक्ट्रीले राम्रो काम गरिरहेको देखिन्थ्यो है, त्यो पहाडतिर धेरै राम्रो मार्केट थियो। 15 दिन अगाडि म बुटोल जाँदा थाहा पाएँ त्यसमा ट्रेड युनियन लाएर त्यो प्लान्ट चाहिँ बन्द गरेका छन्। राम्रो चलेको कुनै उद्योग चाहिँ हाम्रो ट्रेड युनियन त्यो राजनीतिक दलमा आबद्ध छ, त्यो हाम्रो पार्टी हामी सम्बद्ध मान्छे छन्। त्यसरी उद्योगलाई सकसमा ल्याउने हाम्रो ब्याज, हाम्रो ऋण लिने तरिका, कोल्याटरल र ट्रेड युनियन, त्यसपछि त्यसको बिचौलिया, अनि छिनछिनमा फेरिने हाम्रा पोलिसीहरू, भन्सारको पोलिसी, गैर कर, कर, ट्याक्स, के के हुन् के के हुन्। अनि त्यस पछाडि हामीले एक्सपोर्ट र इम्पोर्टमा हाम्रा त्यही चिजहरू छन्। हो, यी विषयहरूमा हामीले गफ गरौँ। हामी उँभो लाग्नको लागि, बजारमा रोजगारी सिर्जना गर्नको लागि कम्तीमा 1 खर्ब 100 अरब रुपियाँ लगानी गर्यो भने कति सय मान्छे रोजगारी सिर्जना गर्छन्? तथ्याङ्कमा जाउँ, त्यो कुन पोटेन्सियल एरिया हो त्यहाँ काम गरौँ। अब हामीले गर्ने यो आज अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा गरिएको कार्यक्रम बाबा सबैलाई शुभकामना। तर अब हामी युवाको क्याटेगोरीमा छैनौँ, तर हामी मिलाई मिलाई युवाको क्याटेगोरीतिर हाल्दैछौँ। संयुक्त राष्ट्रसङ्घको परिभाषा अनुसार त 14 देखि 24 वर्षका युवा हो जो यिनीहरू हुन्। यो हाम्रो उद्घोषक बहिनीहरू खाँटी युवा हुन्।
हामी त यो देशको त दायित्व, परिवारको, समाजको, राष्ट्रको दायित्व निर्वाह गर्ने नागरिक हो। अब हामीलाई के को कन्सेसन, के को कोटा, के को आरक्षण भने हामीसँग त 65 वर्षको मान्छेले कम्पिट गर्न सक्दैन नि। अब हामी मिड अफ 40मा भएका मान्छेले पनि आरक्षण खोजिराखौँ। आज सबै राजनीतिक दलहरूले 40 वर्ष मुनिका कोटा सिर्जना गरेका छन्। यो कोटाको लफडातिर पनि नलाग्नुहोस्। मैले एउटा सोसल मिडियामा हिजो हेर्दा हेर्दा एउटा राम्रो एउटा भनाइ मजा लाएर मैले सुने पनि फर्काइ फर्काइ। एउटाले के भन्दै थियो भन्दा यो 40-45 वर्षको उमेर, 40 वर्षसम्मको उमेरमा चाहिँ त्यो मुनि चाहिँ शैक्षिक योग्यता भन्ने कुराको भयङ्कर भ्यालु हुन्छ अरे कि। 40 वर्षपछि मान्छे एकदमै पिएचडी होल्डर शैक्षिक योग्यता भन्दा सामान्य पढे लेखेको मान्छेले राम्रो जिन्दगी बाँचेको हुनसक्छ, कमाएको हुनसक्छ, समाजमा सामाजिक प्रतिष्ठा आर्जन गरेको हुनसक्छ, सुख सुविधा हुनसक्छ। त्यस कारण 40 वर्ष पछाडि शैक्षिक योग्यताको खासै माने हुने रहेछ। त्यस सन्दर्भवश 50-52 वर्षको कुरा हुन्छ। 50-52 वर्षमा मान्छेले सुन्दर, ब्युटी, ह्याण्डसम भन्छ नि, त्यसको पनि केही अर्थ हुँदो रहेछ। जब उमेरले 50 पुग्छ कि बुढौली सँगसँगै आएका त्यो के भन्छ अरे अनुहारमा आएका चाउरीहरू जति सुन्दर भए पनि लुक्दैनन्। त्यस कारण 50 वर्षले मान्छे जब हुन्छ त्यसपछि सुन्दरताको अर्थ सकिन्छ अरे कि। 60, 62, 65 वर्षमा जानुहोस्, त्यसपछि ओहदाको महत्त्व र ओहदाको अर्थ सिद्धिन्छ। जब रिटायर हुन्छन् त्यहाँ हाकिम होस् कि पिउन, सचिव होस् कि कार्यालय सहयोगी, तपाईँको आइजिपी होस् कि सिपाही, त्यहाँ दर्जाको कुनै अर्थ छैन, सब रिटायरमेन्ट निवृत्त मान्छेहरू हुन्, त्यहाँ ओहदाको कुनै अर्थ हुँदैन अरे। जब तपाईँ 70-72 वर्ष हुनुहुन्छ त्यसपछि तपाईँको घरको वैभवको केही अर्थ छैन। तपाईँको 5 तले घर छ, शयन कक्षा 5 तला माथि छ भने तपाईँका घुँडा दुख्छन्, त्यहाँ भर्याङ उक्लिन सक्नुहुन्न। तपाईँलाई एक तले भैँ तले शयन कक्ष राम्रो लाग्छ। 70 वर्ष भएपछि चाहिँ तपाईँलाई वैभव सम्पत्तिको पनि मिनिङ हुँदैन। जब 80 हुनुहुन्छ सम्पत्तिको पनि अर्थ छैन। 80 वर्षको मान्छेले कहाँ लगेर सम्पत्ति खर्च गर्ने? त आज हाम्रो हातमा पैसा भए त खर्च गर्न सक्छौँ नि, संसारभरि डुलेर पनि गर्छ। 80 वर्षको मान्छेले कहाँ पैसा खर्च गर्ने? पैसाको भ्यालु 80 वर्ष पुग्यो भने छैन, खर्चै गर्ने क्यापासिटी छैन। जब 90 वर्ष बाँच्नुभयो भने निद्रा भन्ने चिजको पनि उपादेयता छैन। जब निद्रा हो कि तन्द्रा, निद्रापछि बिउजेर के गर्ने जिन्दगीको प्लानै हुँदैन। त्यही कारण उमेर मात्रै अङ्कगणितको साथी हो र यसले धेरै ठुलो अङ्कगणित हो भन्ने कुरालाई मात्रै निर्धारण गर्दैन, यसले जिन्दगीको बाटो कता लाने भन्ने कुरालाई निर्धारण गर्छ। त्यसकारण अन्तर्राष्ट्रिय युथ दिवसको सन्दर्भमा म यो भन्छु, 24 वर्षसम्मका मान्छेहरूलाई हामीले इन्भेस्ट गरौँ। पेटमै हुँदै खोप दिने हो, पेटबाट झरेपछि 9 महिनामा पूर्ण खोप दिने हो, त्यस पछाडि स्कुलमा शिक्षा दिने, त्यसपछि कलेज युनिभर्सिटीसम्म वातावरण बनाउने। 24 वर्ष पछाडि तपाईँ ग्रेजुएट हो, आफ्नो जिन्दगी, प्रतिस्पर्धा, समाज व्यवस्था सबका लागि तपाईँ काबुल मान्छे हो। तपाईँमाथि अतिरिक्त लगानी चाहिँ अब राज्य, समाज र परिवारले गर्नु हुँदैन। तपाईँ त्यही 24 देखि 40 वर्ष तपाईँ आफू खाँटी मान्छे, पहिचान बनाउने मान्छे हो। त्यही कारणले यो उमेरको क्याटेगोरीमा पनि अब तपाईँहरूले राम्रै बहस गर्नुहुन्छ भने गर्नुहोस् भन्छु म त, राम्रो बहस गरौँ। अब हामी त यो कोटा सोटाको लफडाबाट ग्रेजुएट यो उहिले भएको, अब त लाज लाग्छ भने कोटाको कुरा गऱ्यो भने त यो नहुने काममा हामी लाग्दै नलागौँ। र तपाईँ 24 वर्षका मुनिका मान्छेले कृषि गर्ने हो, के कृषि गर्नुहुन्छ? तपाईँ कन्सल्टेन्सीतिर धाइरहनु भएको छ, कृषि गर्नुहुन्न थाहा छ। त्यस कारण सोसल साइन्सको रियालिटीबाट बाहिर नजाउँ। जे रियालिटी हो कि रियालिटी करेक्सन गरौँ, के जे रियालिटी बनाउनु भएको छ त्यसमा समाजमा गलत न्यारेटिभ नबनाउँ। आज यो देश बर्बाद भयो, बस्न लायक छैन भन्ने हामीले जबरजस्ती खडा गरेको न्यारेटिभ हो। यो देश सुन्दर छ, बस्न लायक छ, सम्भावना छ, यसका तमाम पोटेन्सियल एरिया छन्। आवधिक निर्वाचनले खराब राजनीति र राजनीतिक प्रणाली पनि फेरिन्छ भन्ने कुरा जब हामीलाई विश्वास छ भने यो गलत न्यारेटिभका पछाडि नलागौँ। र अर्को भगवान, कुनै मान्छेलाई हामीले भगवानको रूपमा हामीले यदि स्वीकार गरेका छौँ भने भगवानका पनि तमाम दोष हुन्छन् भन्ने कुरालाई ध्यानमा राखौँ। त्यति कुरा गऱ्यौँ भने हामी सही बाटोतर्फ गएका हुन्छौँ। त्यसैले मैले भने उमेरमा, युवामा उमेरको अर्थ छ, उमेरले समाजको धेरै ठुलो सामाजिक दायित्व बोकेको हुन्छ। त्यसकारण यो सामाजिक दायित्वलाई हामीले मनन गरेर हामी अरू देश जस्तो किन भएन भन्ने कुरा, इन्टरनेसनल एरेनामा हामी किन परेनौँ भन्ने कुरा, हाम्रो देशको उत्पादन पद्धति, वितरण पद्धति, हाम्रो माइन्डसेट, हाम्रो इकोनोमी, त्यसलाई हामीले ड्रिभन गर्ने हाम्रो फोर्स, हाम्रो ल्यान्डलक कन्ट्री र यसका हाम्रा रिजनल, हाम्रा केही हाम्रा बाध्यता, यी सबै चिजले पनि अरूभन्दा हामी फ्लोरिस हुन सकेका छैनौँ भन्ने कुरालाई हामीले मनन गरेर अब फ्लोरिस हुने के गर्नुपर्छ भन्ने स्ट्राटेजी बनाउँ। ठुला ह्युज इकोनोमी र जनसङ्ख्या भूगोल भएका देशको बिचमा हामी अवसरलाई कसरी कन्भर्ट गर्ने? अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, national strategy, national planning, national interest, त्यो स्वार्थलाई माथि राखेर हाम्रो देशलाई कसरी माथि पुर्याउने भन्ने कुरा सोच्ने त तपाईँ हामीले हो नि साथी हो। तपाईँहरू जस्तै उमेरमा हामी कलेजमा, युनिभर्सिटीमा खर्र एक घन्टा लाएर बोल्दै गर्दा हामीले यस्तै सपनाको कुरा गर्थ्यौँ। तपाईँहरूले पनि त गर्न पर्यो, हामीलाई गाली गरेर हुन्छ? त्यही कारण ल त के हो त अब यस्तो कन्ट्रीमा यस्तो ट्याक्टोनिक पोलिटिकल्ली, जोग्राफिकल्ली, जियोलोजिकल्ली, भौगर्भिक हिसाबले भएको ट्याक्टोनिक जोनमा हामीले हामीलाई यसलाई फ्लोरिस गर्न अवसर कसरी लिने? अबको तपाईँ पोलिटिकल साइन्सको, प्योर साइन्सको, अरू विभिन्न विषयमा पढ्ने विधाका बच्चाहरूले, साथीहरूले, छोराछोरीहरूले, तपाईँहरूले दिने हो नि त आइडिया साथी हो। अब गफ गरेर हुन्छ र तथ्याङ्कमा हेरौँ अब। त्यसकारण अब गोइङ टु बी रिटायर, अब यो अगाडिको पुस्ता भनेर हामीले यदि भन्ने हो भने हामी तयार हौँ, प्रिपेयर हौँ हामीले यो अवसरलाई ग्रास्प गर्नको लागि। म सबै भाइ बहिनीहरूलाई जो 24 वर्ष मुनि हुनुहुन्छ, लोकराजजीलाई होइन, लोकराजजी युवालाई होइन, यी 24 वर्ष मुनिका तमाम युवा साथीहरू जसलाई म अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा हार्दिक शुभकामना दिन्छु। समाजको गलत न्यारेटिभलाई सही बाटोमा लैजाउँ। 24 भन्दा माथि हामी मान्छे हौँ, मान्छेले यो समाज फेर्ने कमिटमेन्ट बोकेका छौँ। यो समाजको उत्पादन पद्धति, वितरण पद्धति, भाषा, न्यारेटिभ, बनेका मूल्य मान्यता सबै फेरेर हामी राम्रो बाटोतिर लानको लागि हामीले कमिटमेन्ट गर्छौँ, गर्नुपर्छ। हामी जुनसुकै राजनीतिक दलमा बिलोङ्स हौँ, नेसन फर्स्ट, राष्ट्रिय स्वार्थ फर्स्ट भनेर हामी अगाडि बढौँ। हार्दिक शुभकामना, धन्यवाद।